हामीलाई चोटपटक धेरै कारणले लाग्न सक्छ। सामान्य हिँड्दा हिँड्दै लड्दा पनि चोटपटक लाग्न सक्छ, घरहरूबाट सिँढीहरूबाट पनि लडेर चोटपटक लाग्न सक्छ। त्यसैगरी कुनै दुर्घटनामा परेर पनि हामीलाई चोटपटकहरू लाग्छ। प्राकृतिक प्रकोपहरूको कारणले गर्दाखेरि पनि हामीलाई चोटपटक लाग्छ र सँगसँगै कुनै फिजिकल एसल्टहरू भयो भने पनि हामीलाई चाहिँ चोटपटकहरू लाग्न सक्छ। चोटपटक लाग्ने बित्तिकै हाम्रो जुन पेसेन्ट हुनुहुन्छ उहाँहरूको जीवन रक्षा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। पेसेन्टलाई बचाउनु चाहिँ सबैभन्दा ठुलो प्राथमिकता हुन्छ। त्यसै अनुसार चाहिँ हामीले प्राथमिक उपचारहरू सुरु गर्नुपर्ने हुन्छ। प्राथमिक उपचार सुरु गरेर पेसेन्टको ज्यान बचाइसकेपछि जुन अङ्गहरूमा चोटपटक लागेको छ, जस्तै हड्डीहरू भाँचिन सक्छ, शरीरका धेरै ठाउँको हड्डीहरू भाँचिन सक्छ, टाउकोमा, दिमागमा चोटहरू लाग्न सक्छ, त्यसैगरी छातीहरूमा, पेटहरूमा चोटहरू लाग्न सक्छ। यस्तो अवस्थामा जुन ठाउँमा चोटपटकहरू लागेको छ, जुन अङ्गहरूमा चोटपटकहरू लागेको छ, त्यही अनुसारको विशेषज्ञहरूसित हामीले सल्लाहहरू गरेर त्यही अनुसारको उपचार गर्न सक्छौँ। अब आयो कुरा अनुहारमा चोट लाग्यो भने के गर्ने? अनुहारमा चोट लाग्नुको अर्थ हजुरको सामान्य दाँत भाँचिनेदेखि लिएर दाँत रहेको हड्डीहरू र सँगसँगै अनुहारमा भएको तल्लो बङ्गारा, माथिल्लो बङ्गारा र अगाडिको हड्डीहरू भाँचिन सक्छ। हामीलाई जहिले पनि दुविधा पर्छ कि हामी यस्तो बिरामीहरूलाई कहाँ लिएर जाने। अब दाँतको अस्पतालमा लग्यौँ भने हाम्रो चाहिँ के विचार हुन्छ भन्दा दाँतको अस्पतालमा पनि फ्र्याक्चरहरूको उपचार हुन्छ होला र? यो चाहिँ एउटा हामीले बुझ्नुपर्ने कुरा हो। दाँतको अस्पताल भन्ने बित्तिकै सामान्य दाँतको उपचारहरू मात्र नभएर दाँत सँगसँगै अरू मुखको भागहरू जस्तै जिब्रो, गाला, ओठ, नाक र अगाडिको फेसियल भागहरू, यिनीहरूको सबैको उपचार हुने ठाउँहरू हो। अनुहारको कुनै पनि हड्डीहरू भाँचेका छन् अथवा तिनीहरूमा कुनै पनि समस्याहरू छन् भने हामीले दन्त अस्पतालमा गएर, डेन्टल हस्पिटलमा गएर ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरीको विशेषज्ञहरूसँग, स्पेसलिस्ट भनेर जसलाई हामी भन्छौँ ओरल एन्ड म्याक्सिलोफेसियल सर्जन्स, उहाँहरूकोमा गएर यी जुन समस्याहरू छन् त्यसको उपचारहरू गर्न सक्दछौँ। सँगसँगै हाम्रो ओम समाज डेन्टल हस्पिटलमा पनि अनुहारमा भएका एक्सिडेन्टहरूबाट हुने भाँचिएका हड्डीहरूको उपचारदेखि लिएर तिनीहरूको रिहेबिलिटेसन सम्मको उपचार विधि पद्धतिको हामीले चाहिँ सर्भिस दिइरहेका छौँ। नमस्ते, म doctor Kushal Bimba, senior consultant oral and maxillofacial surgeon, Om Samaj dental hospital.